देखाउनु न, तपाईँलाई देखाउँदै गर्नु, आफूलाई देखाउँदै क्या यसरी।
Hello guys, good morning. अभि भाइको च्यानलमा एकदम सबैलाई स्वागत छ। हामी सिक्किमबाट छौँ, अहिले चाहिँ सिक्किममा छु। यता हाम्रो सोनाम आज्ञा, पछाडि अभि भाइ छ। अहिले चाहिँ हामी भनेको चाहिँ कहाँ छ भन्दा चाहिँ सिक्किमको वेस्ट सिक्किम बेगा सिप फार्ममा। अहिले चाहिँ हामी सिप फार्म, यो चाहिँ ओल्डेस्ट फार्म, यो चाहिँ गभर्मेन्ट एरिया हो, तर अब यो सिप फार्म चाहिँ तपाईँको एकदम 1962मा इस्टाब्लिस भएको हो। अन्त हामी चाहिँ यहाँ छु। भाइले बिचरा नेपालबाट दुःख गरेर यति टाढो आएको छ है। यो जग्गा तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको यो पुरानो सिप सेड हो। यहाँ चाहिँ अब मतलब सिप सेड भेडा नुहाउने जग्गा हो। अहिले चाहिँ अब यस्तो बन्द भएको छ। यहाँबाट तपाईँ आज अलिकति यो दिनले गर्दा यस्तो अलिक साथ दिएन, नभए यहाँबाट तपाईँ नेपालको बोर्डर सबै देख्न सक्नुहुन्थ्यो है। यहाँ फगी लागेको जग्गामा अहिले चाहिँ बेगा नेपालकै बोर्डरमा छु भनौँ न हामी अहिले। दाइ हाम्रो कन्टेन्ट क्रिएटर हाम्रो सोनाम आज्ञा यहीँ छ र तपाईँलाई यहाँनिर हामी फार्मपट्टि लाँदैछु। यसलाई चाहिँ बनपला ब्रिड भन्छ, सबैभन्दा भेडाको चाहिँ सिपको चाहिँ सबसे ठुलो ब्रिड भन्छ यसलाई चाहिँ। यो चाहिँ बेगा सिप फार्म, यो चाहिँ कन्जर्भेसन फार्म भन्छ, ब्रिडिङ फार्म हो। अहिले हामी जाँदैछु, हजुरलाई देखाउने छु। यहाँ जति पनि रहेको यो तपाईँले देख्नुहुन्छ, राम्रो थियो जग्गा। यहाँ उता फगीलाई उता यो यता शेर्पा गाउँ भन्छ, यता चाहिँ तपाईँको मिडल बेगा भन्छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यो चाहिँ एकदम ओल्डेस्ट फार्म है, 1962मा इस्टाब्लिस भएको। अहिले भेडाको अलिक सङ्ख्या घटेको छ, तर हाम्रो अझै पनि डिपार्टमेन्टले कोसिस गरेर गाउँको दाजुभाइदेखि लिएर सरसमाजले माग डिमान्ड हो, यहाँ चाहिँ भेडा अझै बढाउने, यो फार्मलाई नमसाइदिने भनेर यहाँनिर भेडाको डिमान्ड छ। अहिले हेर्नु सक्नुहुन्छ तपाईँले, यो चाहिँ बनपला ब्रिडको सिप हो। यो भेडा पाल्ने उद्देश्य चाहिँ के छ भन्दा चाहिँ यहाँ चाहिँ यसको एकदम ऊन जुन चाहिँ रियरिङ ऊन हुन्छ, यसलाई चाहिँ ऊन, यसको ऊनको लागि, मासुको लागि, अन्त यसको चाहिँ अब ऊन काटेर अब वर्षमा दुई खेप काटिन्छ ऊन हो, त्यसको लागि ऊन काटेर यसलाई चाहिँ हामीले अब जस्तै अब ट्रेडिसनल कुरा गरौँ भने अब गुरुङहरूको प्रायः प्रायः चाहिँ यसको ऊनको टोपी, अस्कोट, अब सबै कुरा बनिने यहीँबाट जान्छ, सेल हुन्छ। तपाईँले पनि यहाँबाट ऊनको लागि तपाईँले कालो कालो अलग्गै हामी छुट्याएर राख्नु सक्छु। यहाँनिर तपाईँहरूको डिमान्ड अनुसार यहाँ तपाईँले बियर काटेर तपाईँले यहाँ रसिद काटेर लानु सक्नुहुन्छ तपाईँले यहाँबाट ऊनहरू। अन्त तपाईँको यहाँनिर हुन्छ पनि, यहाँनिर के हुन्छ भने तपाईँको यहाँनिर सेल हुन्छ, त्यसलाई अक्सन हुन्छ। अक्सनको टाइममा तपाईँहरूले रिजनेबल प्राइसमा तपाईँले भेडा पनि लानु सक्नुहुन्छ तपाईँले यहाँबाट। अहिले भेडाको यो अलिकति यो फरेस्टले गर्दा अलिकति हाम्रो यो वाइल्ड लाइफ सेन्चुरीले अलिकति हाम्रो प्लान्टेसन चाहिँ अलिक कम्ती कम भएको कारणले गर्दा चाहिँ अहिले उँभो फरेस्टमा चाहिँ बन्द गरेको छ। त्यसले गर्दा अब यो एरियामा मात्रै चराउनु पर्ने हुन्छ हामीले। त्यसले गर्दा अलिक भेडाको जनसङ्ख्या अलिक घटेको छ, तर अब चाँडै अब हुँदै यहाँनिर बढ्दैछ। हाम्रो यता अभि भाइ, यो चाहिँ अब ओल्डेस्ट फार्म हो। यहाँ माथि क्वार्टरहरू छ, तपाईँ अफिसहरू माथि। अरू तपाईँले यहाँबाट दबाईदेखि लिएर सबै गाई पशु चिकित्साको लागि तपाईँ के सबै एकदम सुविधा छ यहाँनिर, फ्री अफ कस्ट हुन्छ। तपाईँले यहाँबाट दबाईदेखि लिएर ट्रिटमेन्टको लागि सबै। यहाँ हेर्नु सक्नुहुन्छ भेडाहरू चाहिँ।
कस्तो लाग्यो सिक्किम?
बाबा, एकदम यहीँ प्रमोट गर्नु न।
सोनाम आज्ञा, के छ अन्त हालखबर तपाईँको?
बढिया।
Head of the family.
साँड भन्छ होइन होला।
बनपला सिप भन्छ नि हाम्रो। अलिकति बोर्ड पर अलिकति उयो भएछ कि, नभए राम्रो निस्किन्थ्यो। यो चाहिँ हाम्रो सिप सेडहरू तपाईँको।
भेडाको घरमा आएको छु, भेडा बस्ने घरमा आएको छु। यस्तो बलियो बलियो छ भेडाहरू। आम्मामा, यति डरलाग्दो डरलाग्दो, कति कति महिनाको यो, कति वर्षकै होला यो, होइन? महिनाको त छैन होला, सबै ठुल्ठुलो हेर्दाखेरि बच्चाहरू पनि छ सबै बुढो बुढोहरू छ, बुढा र बुढीहरू, धेरै बुढो बुढोहरू, धेरै वर्षको होला सायद। एकदमै डरलाग्दो डरलाग्दो छ। अझ यो चाहिँ अलिक घटेको अरे, पहिला चाहिँ धेरै थियो रहेछ, अनि अझ अहिले घटेको रहेछ भेडाहरू। आम्मामा। यो चाहिँ सिक्किममा फेरि।
वेस्ट सिक्किम, बेगा।
यहाँबाट किनेर लानु सक्नुहुन्छ होइन?
वेस्ट सिक्किम।
वेस्ट सिक्किम है।
बेगा।
West Sikkim. Hello guys.
West Sikkim.
Hello भेडा।
मिडल बेगा कि अप्पर बेगा हाम्रो?
अप्पर बेगा, अप्पर बेगा।
पानी परिरहेको छ होइन, वरिपरि वेदर होइन, यस्तो दामी छ। यो पानी भन्नु कि हुस्सु भन्नु के भन्नु, पानी जस्तो पनि होइन, पानी भन्नु भिजेको पनि छैन खासै। ए, ठिक्क भेडा बस्ने ठाउँमा ठ्याक्कै यिनीहरूलाई त कहिले भिजेको। अपुइ, कस्तो डरलाग्दो यसको फेस त। कस्तो लामो, लाम्चो न लाम्चो छैन त अबुइ।
यो अझै सानो हो नि, अलिक बढ्छ नि यसको अझै।
बढ्छ अझै है?
बढ्छ नि यो।
यो कति कति वर्षको दादा यो?
यो अहिले तपाईँको 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म छ।
हो है?
यो ठाउँको नाम के भयो?
बेगा, अप्पर बेगा, वेस्ट सिक्किम।
अप्पर बेगा।
अप्पर बेगा। उभै
भेडा फार्म, सरकारी भेडा फार्म।
भेडा फार्म है। यहाँबाट चाहिँ बेच्छ पनि?
यहाँ अक्सन हुन्छ, अक्सन हुन्छ।
बेच्दैन यो, अक्सन हुन्छ यसको।
त्यसमा चाहिँ अक्सन फ्री सेल हुन्छ। त्यति बेला तपाईँले कम्ती अमाउन्टमा लानु सक्नुहुन्छ।
ए सरकारी।
अब फेरि थप्ने हो।
फेरि थप्छ है?
पहिला त 305वटा थियो,
अब अझै 50वटा आउँदैछ।
हजुर।
अब अहिले चाहिँ अब वाइल्ड लाइफ बन्द भयो, जङ्गलमा खुल्ला चराउनु पाउँदैन, यसको एरियाभित्र मात्रै चराउनु पाउँछ।
वाइल्ड लाइफ बन्द भयो, ले बन्द गर्यो। अब वाइल्ड लाइफको पनि राम्रो हो त्यो नि। अब
अनि यहाँ अब यिनीहरूलाई बिरुवाहरू यही हो।
खानेकुराहरू चाहिँ के के दिन्छ?
खानेकुरा यिनीहरूको टाइम टेबल बिहान घाँस हुन्छ एकताल, यसरी ब्रेकफास्टको रूपमा यिनीहरूलाई घाँस यसरी खुवाउँछ। अब 10-11 बजी टक्कै भएपछि यिनीहरूलाई फिडिङ हुन्छ, एउटा मल्कु हुन्छ, मल्कु पिना नुन टक्कै दिइसकेपछि यिनीहरूको फेरि जङ्गलमा चाहिँ के गर्नु लान्छ यिनीहरू
हजुर हजुर।
चराउनु।
ग्रेजिङको लागि लान्छ। यिनीहरू टक्कै 3 घन्टा 4 घन्टा चर्छ, त्यहाँदेखि टक्कै टाइममा आएपछि यिनीहरूको यो सेटमा टक्कै घाँस लगाएको हुन्छ, चराउनु पर्छ यिनीहरूलाई।
दिनमा एकपल्ट चराउनु पर्छ है? अनि यो चराउनु गर्ने मान्छे, काम गर्ने मान्छे राखेछ?
यिनीहरू सबै चराउनुको काम गर्ने हाम्रो यो सबै डिपार्टमेन्टको
उनीहरू
ए तपाईँहरू डिपार्टमेन्ट आफ्नो आफ्नो छ है?
सबै सरकारी नोकरी नै हो यो पनि फेरि।
डेजिग्नेसन हुन्छ।
ए कति राम्रो छ धेरै।
यो चाहिँ हाम्रो एकदम गुरुङको हो भने चाहिँ हाम्रो सिक्किममा एउटा पुरानो अस्तित्व चाहिँ यसलाई चाहिँ मेटाउनु भएको छैन, अझै पनि बढाउने कुरा छ, तर्खर छ है हाम्रो।
हजुर।
त्यसले गर्दा चाहिँ अब यहाँ अब धेरै अझै भेडाको सङ्ख्या बढ्ने हाम्रो सरकारले
यो राखेको चाहिँ कति वर्ष भयो यहाँ राख्नु थालेको?
राखेको त अब धेरै, अब 1962मा इस्टाब्लिस भएको, 1962 भने चाहिँ धेरै पुरानो।
ए धेरै भएछ नि। उनीहरूलाई राति सुत्ने चाहिँ भित्र हो कि कस्तो?
माथि हो यो सेटमा।
यहाँनिर है।
हजुर,
कति राम्रो भेडालाई बस्ने ठाउँ यति राम्रो छ हेर्दा नि, हाम्रो राजा बस्ने जस्तो घर छ नि, कति राम्रो छ हाम्रो।
आज उतापट्टि थुन्यो भने भोलि यतापट्टि उनीहरूलाई एकदम सफा चाहिन्छ, सफा चाहियो,
सफा चाहिँ चाहियो है। बाहिर चाहिँ उनीहरूलाई एकपल्ट चाहिँ बाहिर निकाल्नु पर्छ फेरि।
निकाल्नुपर्छ। त्यही यिनीहरूलाई निकाल्नु चराउनु कारण यिनीहरूको उनहरू सफा हुनुपर्छ।
हजुर हजुर हजुर।
यो उनहरू सबै सेल हुन्छ नि, उन सेल हुन्छ, पैसामा हुन्छ।
उन पनि है पैसामै। अनि यो मल चाहिँ के गर्छ?
मल तपाईँको यी सबै जति यिनीहरूले खाने जति घाँसहरू छ यसकै प्लान्टेसनमा जान्छ, केही जाँदैन।
खेरो जाँदैन जे पनि जहाँ भने युज चाहिँ हुन्छ होइन त?
अझै तपाईँले यो गाउँमा लग्यो भने, घरमा लग्यो भने लसुन प्याजहरूको लागि एकदम राम्रो
हजुर।
यस्तो सफा छ।
यो यसरी राख्छ हो।
अनि भेडा राख्ने ठाउँ, भेडा राख्ने ठाउँ यति सफा छ हेर त।
अब यो चर्नु जान्छ, अब यिनीहरूको सफा हुन्छ फेरि यो।
ए यो हिजो राखेको होइन,
अब हिजो यहाँ राख्यो, आज यहाँ राख्छ,
आज यहाँ फेरि
यो आज यसलाई सफा गर्छ अनि
यो भएर सफा गर्छ।
फेरि भोलि यता,
आज राख्ने चाहिँ केमा फेरि यो सफा अघि सफा भइसकेको छ, यति सफा छ। अब
अब भोलि फेरि उता, अब यता फोहोर हुन्छ, उता
यो फोहोर हुन्छ, भोलि यता सफा गरिदिन्छन्, उता पर्सि एक दिन राख्छ उता फेरि दिउँसो फेरि बाहिर।
फेरि यता सिधा
यहाँ घाँस दिने ठाउँ रहेछ, कति मजाले काठको घाँस दिने ठाउँ, काठको साइड यही पनि ठाउँ रहेछ।
उता पनि राख्छ हुन्छ।
पानी न हावा है, कति मजाको ठाउँ, साह्रै राम्रो ठाउँ। वाह अति राम्रो।
अहिले एक बज्छ
ल ठाउँ एकदमै राम्रो ठाउँ।
पानी पऱ्यो डह्रो।
यसलाई उयो गर्छ, उयो गर्छ, केही हुँदैन, अफ गर्न हुन्छ। माथि माथि बनाउनु
Oh my God, कस्तो दामी देखेको।
कस्तो दामी सिन है।